साथीहरू नमस्कार, म चाहिँ रोनास तामाङ। आज चाहिँ म तपाईहरुलाई माथिल्लो त्रिशुली-1 जलविद्युत आयोजना, जसलाई हामी 216 भनेर पनि चिन्छौँ। माथिल्लो त्रिशुली-1 जलविद्युत आयोजनाको क्षमता चाहिँ 216 मेगावाट हो। यो आयोजना चाहिँ रसुवामा बन्दैछ है। त्यो सबैजनालाई थाहा नै छ तपाईहरुलाई। यसको प्रभावित एरिया भनेको चाहिँ आमा छोदिङमु गाउँपालिका हो मुख्य गरी। त्यसपछि उत्तर गया गाउँपालिकालाई पनि यसले चाहिँ प्रभाव पारेको छ। गोसाइकुण्ड गाउँपालिकाको र कालिका गाउँपालिकाको पनि केही क्षेत्रहरूलाई चाहिँ यसले ओगटेको छ अथवा समेटेको छ भनौँ। म तपाईहरुलाई आज यो कुरा किन भन्दैछु भन्दाखेरि चाहिँ 216 मेगावाट जलविद्युत भनेको चाहिँ नेपालकै तेस्रो ठुलो जलविद्युत आयोजना हो। वैदेशिक लगानीमा बन्न लागेको फेरि नेपालकै पहिलो जलविद्युत आयोजना हो। यसमा चाहिँ आइएफसी जुन चाहिँ एउटा ठुलो लगानीकर्ता हो, त्यसपछि एडिबी लगायत अन्य लगानीकर्ताहरू छ। अनि आइएफसीले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ जुटाउने काम चाहिँ गरेको रहेछ। अनि यसको मुख्य कम्पनी भनेको चाहिँ एनडब्लुइडिसी हो है। अनि एनडब्लुइडिसीले चाहिँ जिम्मा कसलाई दियो भन्दाखेरि चाहिँ साउथ कोरियाको डुसन भन्ने कम्पनीलाई चाहिँ त्यो कन्स्ट्रक्सनको जिम्माहरू चाहिँ दिएको हो रहेछ। त्यसपछि इपिसी सब कन्ट्र्याक्टरलाई चाहिँ कन्ट्र्याक्टरको रूपमा चाहिँ डुसनले पनि पावर चाइनालाई चाहिँ जिम्मा दिएको रहेछ। अनि पावर चाइनाले चाहिँ विविध कामहरू गरिरहेछ। म तपाईहरुलाई आज यो कुराहरू किन भनिरहेको छु भन्दाखेरि चाहिँ यो आयोजना चाहिँ एकदमै ठुलो आयोजना हो। अनि यसको इफेक्टहरू, यसको असरहरू, यसको वातावरणीय असर भनौँ, यसको सामाजिक असर भनौँ, यसको थुप्रै असरहरू पनि हुन्छन्। किनभने यो कम्पनी चाहिँ ठुलो कम्पनी हो। 216 मेगावाट भनेको एकदमै ठुलो हो। किनभने 1968देखि नेपालको जलविद्युतको इतिहासमा शताब्दीौँ भइसक्यो, जम्मा अहिलेसम्म 2800 मेगावाट जलविद्युत मात्र उत्पादन भएको छ। 2800मा 216 मेगावाट जलविद्युत थपेपछि यसले देशको अर्थतन्त्रमा पर्ने असर पनि ठुलै हुन्छ। तर यो जुन क्षेत्रमा बनेको छ त्यो क्षेत्रमा बन्दाखेरि त्यसले सीमित ठाउँहरू ओगटेको हुन्छ। त्यो ठाउँहरू ओगट्दाखेरि यसको असरहरू, यसको मैले अघि नै भने यसको विविध असरहरू हुन्छ। तर त्यो असर हुन्छ भन्दैमा हामीले अब यो 216 मेगावाट त्यत्रो ठुलो जलविद्युत आयोजना बन्न दिनु हुँदैन भन्ने कुरा पनि हुँदैन। यो चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजना पनि हो। यसले भोलि हाम्रो एउटा गौरवको विषय पनि हो, किनभने हाम्रो ठाउँमा बनेर यसले चाहिँ नेपालको अर्थतन्त्रलाई केही टेवा पुर्याएको छ भन्न पाउँदा हामीलाई पनि खुसी लाग्छ। तर यहाँतिर म तर युज गर्न चाहन्छु, यति ठुलो जलविद्युत आयोजनाको प्रभाव त्यति हुँदा स्थानीयले पाउने चाहिँ के त आखिर? के त्यहाँ केही प्रावधान छैन? अथवा भनौँ त्यहाँ प्रभावित क्षेत्रहरूले चाहिँ त्यो प्रभावबारे, त्यो प्रभावको सट्टामा चाहिँ के पाइन्छ त भन्दाखेरि यसको के भन्छ दस्तावेजमै उसले विविध कुराहरू गरिदिने भनेर लेखेको छ है। अथवा आइपिपी, त्यो आदिवासी जनजाति योजना भनेर चाहिँ त्यहाँ एउटा छुट्टै कार्यक्रम छ। त्यसपछि अर्को सिएसपी, कम्युनिटी सपोर्ट प्रोग्राम भनेर छुट्टै कार्यक्रम छ। अनि सिएसआर भनेको चाहिँ कम्पनीको सामाजिक उत्तरदायित्व, सोसल रेस्पोन्सिबिलिटी भन्ने त्यो अनुसार छुट्टै कार्यक्रम छ। अनि यो लगायत विविध कामहरू छ अथवा उसले गरिदिने भनेको विविध कुराहरू छ। यहाँनिर अर्को के पनि भएको छ भन्दाखेरि एफिक प्रक्रिया भनेको पनि भएको छ है। यो एफिक प्रक्रिया भनेको चाहिँ एकदमै महत्त्वपूर्ण प्रक्रिया पनि हो, किनभने आइएफसी र एडिबीले चाहिँ त्यो उनीहरूले चाहिँ त्यो कुनै पनि ठाउँमा गएर उनीहरूले चाहिँ नाफा कमाउने उद्देश्यले त्यो लगानी गर्न खोज्दाखेरि चाहिँ त्यो समुदायको मान्छेहरूको पनि एउटा सहमति जस्तो चाहिँ एउटा लिनुपर्ने हुँदो रहेछ, त्यो कानुनी मापदण्डमा रहेछ। नेपालले पनि अन्तर्राष्ट्रिय के भन्छ श्रम सङ्गठनको त्यसमा चाहिँ 2007मा हस्ताक्षर गरेको रहेछ।
त्यो हस्ताक्षर गरेपछि चाहिँ अनि आदिवासीहरूले चाहिँ त्यो आफ्नो ठाउँमा चाहिँ कुनै पनि आयोजनाहरू बन्छ भने त्यो सम्बन्धी विविध कुराहरूलाई चाहिँ सहमति, हामीलाई चाहिँ हाम्रो सहमति चाहिँ चाहिने रहेछ। त्यो चाहिँ कम्पनी कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, आयोजना सुरु गर्नुभन्दा अगाडि नै गर्नुपर्ने एउटा सहमतिको प्रक्रिया रहेछ। तर हाम्रो केसमा चाहिँ 216 मेगावाटको केसमा चाहिँ 12 वर्षपछि 2063 सालमा चाहिँ औपचारिक रूपमा चाहिँ 216 मेगावाटको कामहरू प्रतिवेदनहरू चाहिँ को कामहरू चाहिँ सुरु भएको रहेछ। तर 12 वर्षपछि लगभग 2075 कार्तिक 25 गते चाहिँ एफिक प्रक्रियामा चाहिँ हस्ताक्षर भएको रहेछ, जसमा चाहिँ हाम्रो वडा सरकारहरू अनि एनडब्लुडिसी कम्पनीको प्रतिनिधिहरू र हाम्रो सल्लाहकार परिषदहरू, हाम्रो स्थानीय बासिन्दाबाट पनि हामीले चाहिँ चुनिएकाहरूबिच त्रिपक्षीय चाहिँ सम्झौता भएको रहेछ। अनि त्रिपक्षीय सम्झौतामा चाहिँ हामीले चाहिँ त्यहाँ उनीहरूले पनि विविध कामहरू गरिदिने भनेर चाहिँ एउटा बाचापत्र जस्तो पनि हो त्यो। तर 2075 देखि अब 6-7 वर्ष भइसक्यो, तर पनि समुदायले पाउनुपर्ने विविध कार्यक्रमहरू अथवा विविध क्षतिपूर्ति भनौँ अथवा त्यसलाई त्यो हाम्रो समुदायको लागि गर्नुपर्ने कामहरू चाहिँ हामीले नपाएको जस्तो पनि महसुस गर्न सक्छौँ। किनभने यदि साँच्चीकै त्यो काम त्यो प्रोसेसहरू चाहिँ कार्यान्वयन भएको भए चाहिँ हाम्रो जीवनस्तरमा पनि केही इफेक्ट गर्नुपर्ने हो। हाम्रो रोडको हालत त्यस्तै छ, अझै पनि हामी गाडी ल्याउन सकेका छैन हाम्रो ठाउँमा लगायत विविध। यस अन्तर्गत आइपिपीको चाहिँ 13-15 करोड बजेट रहेछ, सिएसपीको चाहिँ 0.75% भनेपछि त्यसको समथिङ 40 करोड जस्तो हुन आउँछ। त्यस्तै सिएसआर सोसल रेस्पोन्सिबिलिटी, जसलाई सामाजिक उत्तरदायित्व भन्दो रहेछ कम्पनीको, त्यो अन्तर्गत पनि 67 करोडको बजेटहरू छ। तर यो कम्पनी चाहिँ अब कम्पनीले चाहिँ आफ्नो कन्स्ट्रक्सनको कामहरू सकिन लाग्दै गर्दा अनि हाम्रो समुदायको मुहार चाहिँ कति बदल्यो अथवा हामीले पाउनुपर्ने हकहरू क्षतिपूर्तिहरू चाहिँ कति पाए भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पनि एकदमै आवश्यक छ। हेर्नुहोस्, किनभने भोलि कम्पनीले त नाफा लिन्छ, त्यो नाफामा पनि अब जस्तै हामीले नाफा साझेदारी गर्ने भनेको छ, उसले लगभग 1000 जनालाई चाहिँ रोजगार दिने भनेको छ, तर लगभग 200-300 पनि छैन होला मलाई जहाँसम्म लाग्छ। हाम्रो काम गर्ने दाजुभाइ दिदीबहिनीहरू केही त छन्, तर उनले भनेअनुसार कामहरू चाहिँ नगरेको। अब यसको कारणहरू चाहिँ के हुनसक्छ भन्दाखेरि हामी आफै जागरुक नभएर हो कि, हामीले आफ्नो हक अधिकारलाई चाहिँ लिन नसकेको हो कि, अथवा हाम्रो जनप्रतिनिधिहरूले हामीलाई झुलाइरहेको हो कि, अथवा कम्पनी आफैले चाहिँ उसले भनेको कुराहरू गर्नलाई आनाकानी गरिरहेको हो कि, यसको बारेमा चाहिँ हामी सबैजना सचेत हुन जरुरी छ। किनभने 216 मेगावाट भनेको चाहिँ त्यो कसैको पनि होइन, त्यो व्यक्तिगत होइन, त्यो भोलि राष्ट्रिय गौरवको हो, मैले अघि नै भनिसकेँ। र त्यसको असर भोलि सबै समुदायले भोग्नुपर्छ है। त्यसको नराम्रो असरदेखि लिएर हरेक असर त्यो समुदायमा पर्न जान्छ। आज हामीलाई थाहा हुन सक्दैन त्यसको असर, तर भोलि समय समय बित्दै गर्दा हामीले त्यसको असरहरू थाहा पाउन सक्छौँ। त्यसको वातावरणीय असरहरू, त्यसको विविध पक्षहरू छ, त्यसको बारेमा म पछि छुट्टै भिडियो बनाउला। तर अब चाहिँ हामीले चाहिँ आफ्नो हक अधिकार अथवा हामीले पाउनुपर्ने क्षतिपूर्ति मार्फत हाम्रो ठाउँलाई गरिदिनु भनेको विकास कति गर्यो त भनेर चाहिँ हामी सबैले चाहिँ आवाज उठाउनु पर्ने एउटा बेला आएको छ। सबैजनाले यसमा सोच्न जरुरी छ भन्न चाहन्छु। Thank you.